यो त कहाँ नरिवलको जुत्ताको।
के गरे नरिवलको जुत्ता है।
ल हेर्नु है,
अब दर्शक साथीहरू, हामीले कोकोपिटलाई
भएर हेर्नु
यो हेर्नु है, यो अघि 650 ग्राम कोकोपिट थियो है।
कसरी प्रयोग गर्ने भनेर यहाँ सिकाउन गइरहेका छौँ र हाम्रो यहाँ सरहरूले सिकाउँदै हुनुहुन्छ।
अब यहाँ हामीले पानी त धेरै हालियो हो, पानी धेरै हालेपछि समस्या त होइन, तर पानी कम भयो भने चाहिँ समस्या हो।
धेरै हाम्रो सिक्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ।
पानी कम भयो भने चाहिँ के हुँदैन, भिज्न पाउँदैन राम्ररी हो। पानी कम भयो भने भिज्न नपाएपछि के हुन्छ यो भन्दाखेरि यो जुन यसको यी भित्रपट्टि यसरी रहन्छ हेर्नु हो। कोकोपिट जस्तो यो यदि तपाईँले यो साँझ भोलिपल्ट प्रयोग गर्ने हो भने आज साँझ तपाईँले भिजाएर छोड्दै पनि भयो, या त यसरी अलि फुटालेर राख्न सक्नुहुन्छ भने 2-4 घन्टा अगाडि राखिदियो होइन, 2-4 घन्टा अगाडि
अनि योभन्दा अलि राम्रो नि पाइन्छ क्या अर्को
के अरे यो के अरे कोकोपिट
है यो
पिट मसन्ने पाइन्छ,
नरिवलको जुटको धुलो हो यो।
बुझ्नुभयो है। अब हेर्नु है यसरी,
त्यसमा सबै न्युट्रिसन हालेर आएको हुन्छ।
यसमा पानी धेरै भएछ है, कसले हाल्नुभयो खै,
एउटा उस ल्याउनु त बोरा, एउटा बोरा जस्तो ल्याउनु त, एउटा बोरा जस्तो ल्याउनु त, त्यहाँ केही भए पर।
अघि पानी धेरै भयो भने कि मैले अघि यति पानीमा यसो हाल्ने हो कि
थोत्रो बोरा
छान्नु पऱ्यो,
अँ थोत्रो बोरा ल्याउनु त,
ठिकै छ। त अलिअलि सिकाउनु हो अहिले।
छान्यो।
अब उ नगरौँ है।
ठिकै छ, केही छैन। त्यो एउटा थोत्रो बोरा ल्याउनु त, थोत्रो बोरा केही छ भने मल छ, छ त।
बिउ कहाँ छ? माथि मल छ कहाँ?
थाहा हुनु पऱ्यो नि,
मल ल्याउनु भयो अघि, मल ल्याएको थिएँ नि एउटा।
विज्ञापन गर्नु पऱ्यो नि।
हो, ल यसैमा गरौँ न त।
ओहो
र अहिले हामीले यो बिरुवालाई जमाउने उसलाई चाहिँ हामीले यो चाहिँ कोकोपिट र त्यसलाई चाहिने न्युट्रिसनहरू, बिरुवालाई चाहिने चाहिँ तत्त्वहरू हामीले मिसाउँदैछौँ।
नर्सरीको लागि
त्यताबाट एउटा फोटो खिचिदिनु त, यताबाट आउनु भएन।
र भिडियो एकदमै महत्त्वपूर्ण छ कृषक साथीहरू, र धेरैले यहाँ सिक्दै हुनुहुन्छ र हामीसँग यहाँ विशेषज्ञ साथीहरू हुनुहुन्छ, उहाँले सिकाउँदै हुनुहुन्छ।
ल यो कसरी खोल्ने हो त यसो? ल
र तपाईँहरूले यो भिडियो हेरिसकेपछि
यो म्याडम यसलाई उ गर्नु त,
यो उस भए पनि
एकदमै
यतैको आउँछ
निकाल त, निकाल त्यसलाई
राम्रोसँग यो काम गर्न
म्याडम,
यहाँबाट
सक्नुहुन्छ।
यसलाई यो फ्रन्टमा गर्नु त क्यामेरा।
भयो।
हजुर
पहिला त्यो होइन फोटै भयो, खिचिदिनु अलिक टाढाबाट खिच।
भिडियो बनाइदिउँ। ए ल,
ल हेर्नु है, ल यो
के हाल्यो त नि
यो गडेउलाको मल हो है। यदि तपाईँसँग बुरबुराउँदो मल छ भने त्यसले पनि काम गर्छ है यसलाई चाहिँ।
ल अब यो मैले मल
अनि भएन है, एउटा फालेको बारी ए बोरा जस्तो भएन है।
जे छ त्यसैलाई अब हेर्नु,
ल यो सुन्नु अब
ल हेर्नु है, यो अब हेर्नु मैले के गरेँ, यो मल भयो हो। नत्र भने हामीले के गर्ने भन्दाखेरि ठुलो बोरामा या त ठुलो उसमा प्लास्टिकमा ट्याक्क के राख्ने हो। त्यसपछि के गर्ने भन्दाखेरि यसरी मल भयो हो, अनि कोकोपिटलाई ट्याक्क निचोर्ने मजाले हो, मजाले निचोर्ने। निचोरिसकेपछि अब हो,
यो पानी धेरै भएर निचार्नु परेको होइन सर?
त्यही हो,
होइन निचोर्न त पर्छ नि, पानी सोच्ने चिजै हो नि
यस्तो छ कि यसको काम भनेको पानी सोस्ने हो के,
हो।
ए
अब सुन्नु है, के हुन्छ भन्दाखेरि यो राम्रो मजाले भिजायो, अहिले मजाले भिजाएको छैन फेरि, यो त फेरि गलत हो फेरि है, अहिले मजाले भिजेको छैन, त्यो हुँदाखेरि समस्या हो।
भिजा छैन।
तर अहिले हामीले के गर्ने, ट्याक्क मजाले यसरी के गर्ने, निचोर्ने हो। निचोर्दाखेरि यसो तर्र पानी आयो भने ठिक होइन, तप तप पानी आउने हुनु पऱ्यो कि है, यसरी हो। यति चाहिँ ठिकै हो। अनि स्याट्ट राख्यो हो फेरि
त्यसलाई भए फेरि तिर्नु पर्ला।
हो। ल अब त तपाईँ त ल यसरी है, स्याट ल
ल निकाल्नु त हजुरले, हजुर निकाल्नु त, निकाल नि तल गएर दुइटा हातले।
छैन कि पानी नै धेरै भयो कि, पानी नै धेरै भयो।
यस्तो भयो क्या, पानी बढी भएको क्या अघि।
पानी धेरै भयो, त्यो बुझ्ने हो, बुझिन्छ, त्यसैबाट गरिदिनु
अब त्यति भएपछि हुन्छ क्या त्यहाँ, अहिले पछि गरौँला त्यो।
अब हेर्नु है,
त्यो बिउ पनि थियो नि त्यहाँ, ल्याउनु त।
यहाँ त्यहीँ छ त्यहीँ।
अब यसरी के गर्ने हो भन्दाखेरि हेर्नु, अब यहाँ कुरा यस्तो रहन्छ है,
यसलाई मिलाउनु। ल सुनम है, सुनम।
जस्तो कि के हुन्छ भन्दाखेरि तपाईँले 1 केजीको हाम्रो उसमा चाहिँ होइन, एकछिन एकछिन नबोल्नु न, एकछिन नबोल्नु न,
हो बल्ल ठिक गर्नु।
यताबाट हेर्नु त दिदी,
अहिले त आधै घन्टापछि त तपाईँ बाहेक कोही बोल्ने होइन, हामी हुँदैनौँ है।
कार रहेछ क्या यहाँ।
ल हेर्नु है, के हुन्छ भन्दाखेरि जस्तो जति कोकोपिट छ त्यति नै मल प्रयोग गर्न सक्नुभयो भने के हुन्छ भन्दाखेरि त्यो हाम्रो यहाँ बनाएको उसले होइन जुन मिक्सर छ हो, त्यो मिश्रणले मजाले पानी पनि सोस्छ अनि बिरुवा हुर्किन पनि राम्रो हुर्किन्छ।
सुनम भने नि केही भएन, सुन
हामीले कुनै बाहिरबाट स्प्रे गर्नुपर्ने, त्यो गर्नुपर्ने, ऊ गर्नुपर्ने अवस्था आउँदैन। तर कोकोपिट मात्र प्रयोग गऱ्यौँ भने फेरि गुरु सरले हिजो भन्नुभएको थियो नि, पानी हालिराख्नुपर्छ, गरिराख्नुपर्छ है भनेर भन्नुभएको थियो नि। भन्नु मतलब कि के हुन्छ, कोकोपिट मात्र प्रयोग गऱ्यौँ भने त्यसको माथिपट्टि चाहिँ च्याप्प चिसो भइदिन्छ, तर तलपट्टि पानी के अरे गएको छैन कि भन्ने जस्तो हुन्छ क्या। अझ सम्भव भयो भने चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि थोरै बालुवा, बालुवा भनेको यति जतिको उसमा चाहिँ हामीले यसरी 2 अंशुले जति बालुवा ल्याएर टक्क मजाले मिक्स गरेर हो भयो भने यसरी हेर्दाखेरि सट्ट बालुवा पनि देखियोस्, यो मल पनि देखियोस्, कोकोपिट पनि देखियोस् हो।
तल फुको मैले
अनि।
त्यसपछि के गर्ने भन्दाखेरि यसरी भर्ने, यसमा हो भर्ने, मजाले भर्ने, सर पुरै यो भरि हाल्यो, हालेर सट्ट यसरी के गर्नुपर्छ भन्दाखेरि गर्नुपर्छ हो। अलिअलि अलिअलि हल्का फुल्का
दबिएको थोरै
धेरै धेरै दबाउने होइन, फेरि
फेरि तपाईँले मजाले दबाउनु होला,
थोरै हो।
त्यो जरै खेल्दैन।
अनि जरै खेल्दैन फेरि, हल्का हल्का मात्र। किन हल्का मात्र भन्दाखेरि तपाईँको यस्तो हुन्छ क्या, तपाईँ अहिले यत्तिकै छ हो, यो तल ठोकिन्छ, फेरि कहिले पानी हाल्नुहुन्छ, गर्दाखेरि त सिधै पिँधमा जान्छ हो। यसो अलिअलि अलिअलि गरेर यसरी मैले गरेँ नि अहिले हल्का फुल्का दबाएँ हो। फेरि अनि के गर्छु मैले यसरी भरेँ हो, यसरी हातले गर्ने क्या।
हो, त्यसो गरिराख्नुपर्छ कि हल्का
यसरी गर्नुभयो भने के हुन्छ, सफा पनि हुन्छ हो। अब भयो, अब भयो होइन। यो त यता यसको लागि प्रयोग गर्नु है त्यही अनुसारले। अब ट्याक्क के गर्छु भन्दाखेरि मैले यसरी भइसकेपछि यसमा हातले यसरी
हो, त्यसरी बिच बिचमा एकदम बिचमा पार्नुपर्छ कि।
अथवा
ठ्याक्क ठ्याक्क है, यी यसरी हेर्नु त, यी ठ्याक्क यसरी के गरेँ मैले प्वाल बनाएँ।
मसिनो, अब यो सागको हेर्नु त कत्रो छ, मसिनो छ नि, मसिनोको लागि चाहिँ उस गर्ने, यसो गर्ने, यतिको गर्ने, अनि त्यसपछि सानो मसिनो लियो, अनि त्यसपछि एउटा धेरै भयो, यस्तै मसिनो छ भने दुईवटा है।
ल बिउ हालिदिनु त,
अझै यो त सागको बिउको लागि चाहिँ यो प्राय गरेर यसलाई प्रयोग गरिँदैन हामीले, टमाटरको
सागको बिउको लागि त होइन, त्यो टमाटरको
खास हामी
लागि।
लागि है,
टमाटर, खुर्सानी,
अनि त्यसपछि
देखाउनलाई मात्र है। फेरि
गोलमेडा
योभन्दा अर्को दुई चारवटा
बढी खर्च नि केही फरक पर्दैन।
होइन,
होइन खस्नै हुन्न।
दुई चारवटा बढी खोसाल्ने नै होइन भनेर हामीले यो प्रयोग गरेको हो।
ठ्याक्क एउटा
सुन्नु त, अनि त्यसपछि
ओ बिरुवा मोटाउने के हुन्छ?
यहाँ सुन न, टमाटरको बिउ कति महँगो हुन्छ हो, एउटा हाल्दाखेरि एउटा ठ्याक्कै उम्रियोस् भनेर के।
ए बल्ल आयो हेर्नु त,
सागको चाहिँ हामीले बारीमा प्रयोग गर्ने, यो तपाईँहरूलाई इक्जाम्पल दिन मात्रै हामीले सागको ल्याएको हो।
लर सार्दाखेरि फरकै पर्दैन क्या सारेको,
मजाले भिजेपछि फुल्लिँदै गयो क्या।
अनि अझ तपाईँको तिते करेला फर्सीहरूको त अलिकति ठुलो हुन्छ नि बिउ, त्यसको लागि चाहिँ अलिकति ठुलो साइजको ट्रे पाइन्छ हो।
हामीले पुरै गर्ने नै होइन।
त्यो यो चाहिँ स्पेसली फर टमाटरको लागि मात्रै हो है।
यो त टमाटर र खुर्सानीलाई हुन्छ कि,
खुर्सानी टमाटर
ल एक एकवटा एक एकवटा हाल्यौँ अब यसमा हेर्नु त, एक एकवटा हाल्यौँ है, एक एकवटा हाल्यौँ।
त्यहाँ एक एकवटा छ भन्ने सम्झाउनु कि
अब त्यसपछि के हुन्छ भन्दाखेरि यसरी हालिसकेपछि हो, एक एकवटा हालिसकेपछि सट्ट मजा माथिबाट यसरी के गरिदिने भन्दाखेरि छरिदिने हो, छरिदिने।
छर्दिने अनि
अनि छरिसकेपछि फेरि पुरै दबाउनु होला फेरि, त्यस्तो होइन, त्यो बिउ फेरि कता जान्छ कता जान्छ।
हो
यसलाई बिस्तारै के गर्ने भन्दाखेरि यसरी हल्का के हल्का माया गरेर गरिदिने।
हो त्यति मात्रै गर्ने हो कि
त्यो भएपछि सट्ट बिउ छोपियो भयो।
सकियो।
अब के गर्ने, माथिबाट के अरे हजारीले पानी हाल्नुभयो भने धेरै भइदिन्छ, सम्भव हुन्छ भने स्प्रेयरले ठ्याक्क पानी भरेर मजाले के गरिदिने भन्दाखेरि हालिदिने। त्यो भयो भने बिउ मिसप्लेस हुँदैन हो। अनि यसरी बनाइसकेपछि जस्तो तपाईँको के हुन्छ भन्दाखेरि सुन्नु है, यसरी गरिसकेपछि यस्तै टनेल छ भने टनेलको जस्तो यो बिरुवा भइराखेको ठाउँमा लगेर लगाइदिनु भयो भने यही टमाटर के अरे रोगी छ भने यसमा रोग सर्छ हो।
कि यो औषधि पानीमा च्याप्प चोबेर निकाले नि हुन्छ क्या अलग्ग, हामीले त्यसो गर्छौँ कि।
यो चाहिँ सेपरेटमा राख्ने है, यो सेपरेटमा राख्नुपर्छ है, सेपरेटमा राख्ने
घाममा टङ्गाउने होइन फेरि, के अरे छाया पर्ने ठाउँमा राख्नुपर्छ, अथवा पहिलो
सुरुवातमा उम्रिनुभन्दा अगाडि। अब त्यसपछि म अर्को कुरा गर्न गएँ, यहाँ एउटा उहाँलाई भनिहालौँ, हेर्नु है।
हो,
अब जस्तो कि उम्रिँदै जान्छ, टक्क टुसाउँछ हो, हामीले पानी कसरी दिएछौँ, स्प्रेयरले मजाले त्यो गरेर होइन, उम्रिन्छ, ट्याक्क उम्रिन्छ।
स्प्रेले
अनि तपाईँले मिल्छ भने गोर्खापत्रले छोप्ने भन्नुभएको थियो नि हिजो गुरु सरले, मिल्छ भने गोर्खापत्रले छोपिदिने या त सानो कागजले हाम्रो उसले छोपिदिने होइन, त्यो हल्का चिजले। अनि यहाँ ट्याक्क उम्रिन्छ हो। उम्रिसकेपछि पनि छोप्नु भयो भने के हुन्छ भन्दाखेरि फेरि यो तन्किन्छ बिरुवा है, बिरुवा तन्किन्छ। उम्रिसकेपछि पनि के गर्यो भने छोप्यो भने बिरुवा तन्किन्छ हो।
छोप्यो भने
तपाईँले बजारमा किन्दाखेरि बिरुवा लुलो छ अनि तन्केको छ भने त्यो बिरुवाले राम्रो उत्पादन दिन सक्दैन, बुझ्नुभयो?
त्यो फुट्ने बित्तिकै खोल्नुपर्छ कि।
त्यही भएर यस्तो ट्याक्क टुसा आइसकेपछि हामीले के गर्ने हो भन्दाखेरि दिनमा के अरे यस्तो ठिक्कको घाम परेको बेलामा बाहिर निकालिदिने, एकदमै चर्को घाम छ भने भित्र राखिदिने हो।
हो,
अब यस्तै टनेलमा छ भने, यस्तै टनेलमा हो भने ठ्याक्क राम्रो पारिलो घाम पर्ने ठाउँमा राखिदिने, अनि दिउँसोको एकदमै चर्को घाम छ भने त्यतिखेर शीतल बनाइदिने, छोडिदिने हो। अनि यसमा पानी कसरी हाल्ने भन्दाखेरि पानी चाहिँ के ख्याल गर्नुपर्छ, पानी धेरै हाल्नुभयो यो पुरै के भयो भन्दाखेरि गिलो भयो भने फेरि तपाईँको के हुन्छ, त्यो अघि म्यामले भन्नुभयो नि ढाड कुहिने त्यो समस्या देखिन्छ है। कुरो बुझ्नुभयो? ल
पानी बढी हुनु भएन।
गिलो भयो त गइहाल्यो नि, त्यो हामीहरूको घाँटी सुकेपछि खाइन्छ नि पानी, त्यो दिइराख्नु पर्छ कि।
पोटला घाममा हो नि पोटला।
ल यो सकियो।
यो सिद्धियो सर, अब यो सकियो। र दर्शक साथीहरू, अहिले हामीले बिरुवा जमाउने बेलामा जुन चाहिँ किटमस यो हाइटेकमा जुन काम गरिन्छ त्यो दृश्यहरू हामीले देखायौँ।
अब म्याडमले यहाँ झोल्नु गराइदिनु। यो कहाँ थियो पानी?
तपाईँहरूले सेयर गर्नुहोला, अरू विभिन्न जानकारीहरू लगातार
पानी यो त माथि छ।
है।
हजुरहरूले हेर्दै जानुहोला।
ल।
धन्यवाद।